अब यस्तै यस्तै कुरा भने
गीत सङ्गीतको प्रवेश मैले अब अहिलेभन्दा 4 वर्ष अगाडि गरेँ हो होइन। मैले 3 वर्ष त क्लासिकल म्युजिक नै सिकेँ।
कहाँ भेट्यो, कहिले बिहा गरौँ भनेर सल्लाह गरौँ न।
लभ भन्ने त परि नै हाल्छ नि बा। जस्तै तपाईँ राम्रो लागेपछि तपाईँसँग मेरो लभ पर्नु सक्यो बा होइन। त्यसबाट जे होस् बाँच्नका लागि चलिरहेको छ, आइरहेको छ भन्नु पर्यो,
बाँचौँ बचाउँ, परिवारलाई पनि बचाउनु पर्यो।
बचाउनु पर्यो बा। भुल्न सकिन कस्तो कस्तो तिम्रो माया बुझ्न सकिन।
हिटवासी पोल्छ होइन, मन मोहित भयो।
जाडोमा त ठिकै हुन्छ, गर्मीमा चाहिँ अलिकति बा।
नमस्कार हजुर, नमस्कार। आज पनि पितृबुढो सो लिएर आइसकेका छौँ ओएसनेपालमा। क्यामेराबाट चाहिने मिलन बाबु हुनुहुन्छ, म पितृबुढो, तपाईँहरूलाई थाहै छ। हामी तपाईँको माझमा विभिन्न कलाकारहरू, चर्चामा रहनुभएका कलाकारहरूसँग कुराकानी गर्छौँ, तपाईँहरूलाई मनोरञ्जन दिन्छौँ, रमाइलो दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नको लागि म आग्रह गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। आजको बसाइमा को छ तपाईँहरूलाई जानकारी गराउनेछौँ। चर्चित गायक हुनुहुन्छ जसले एरेन्ज पनि गर्नुहुन्छ, धेरै विधामा चाहिने उहाँले काम गरिरहनु भएको छ, जसको नाम हो प्रदिप लामा। उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, हामी ढिलो नगरी स्वागत गर्दैछौँ प्रदिप लामालाई। प्रदिपजी, यहाँले कार्यक्रममा स्वागत छ।
नमस्कार र सम्पूर्ण ओएसनेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म प्रदिप लामा।
के छ, सन्चै राम्रै हुनुहुन्छ?
एकदम बा सन्चै छु अहिलेसम्म त, भविष्यमा के होला त्यो थाहा छैन, अहिलेसम्म सन्चै छु।
प्रदिप लामा, अरे मान्छे त छोटो छोटो देख्छु मैले त।
प्रदिप लामा, लामा भन्दाले लामो होइन बा, लामा हो, तामाङ थर लामा।
अच्छा, अनि के छ अहिले, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
व्यस्त त अब त्यही अडियोको कामहरू, रेकर्डिङ र गाना गीत सङ्गीतको कामहरूमा व्यस्त छु।
कहिलेदेखि सुरुवात गर्नुभयो तपाईँ?
सुरुवात त 4-5 वर्ष भयो बा, 4-5 वर्ष भयो अहिले लागिरहेको छु। अनमनगरमा स्टुडियो छ, रेकर्डिङ कामहरू हुन्छ, प्रोडक्सनहरू हामीले गरिरहेको छु, अडियो भिडियो, त्यसमै बिजी छु बा।
के नामको स्टुडियो हजुरको?
मेलोडी नेपाल भन्ने अनमनगरमा छ recording studio, audio video making production हुन्छ।
सबै काम त्यहीँबाट गर्नुभयो?
एकदमै हामी कहाँ आएपछि अडियो र भिडियोको सम्पूर्ण काम गरिन्छ।
अनि तपाईँको चाहिने जन्म ठाउँ कता पर्छ?
जन्म ठाउँ चाहिँ मेरो महोत्तरी बर्दिवास पूर्व, बर्दिवासमा,
बर्दिवास कता पर्यो यो?
बर्दिवास पूर्व, सिन्धुलीदेखि तल बर्दिवास पूर्व पर्यो।
भनेपछि अब गीत गाउने, एरेन्जर गर्ने, अब अलिक थरी काममा व्यस्त हुनुहुन्छ।
गानाहरू गाउँछु म, आफ्नै सिर्जनाहरू कम्पोज पनि गर्छु र आफ्नै स्टुडियो छ, त्यहीँ हेर्नै पर्यो, रेकर्डको कामहरू, एरेन्ज कामहरू सम्पूर्ण हेर्छु।
गीतहरू कतिवटा गाउनुहुन्छ?
गीत लगभग मैले 15-20 वटा गाइसकेँ भए अहिले रिसेन्टली मेरो कस्तो कस्तो तिम्रो माया र सँगै गीत गाउनु थियो भन्ने मेरो आफ्नै युट्युब च्यानलबाट पनि रिलिज भयो भर्खरै भयो यो हप्ता।
भनेपछि अहिले अब गीत पनि रिलिज भएको, यता आउनुभएको बहुत खुसी लाग्यो मलाई।
गीत पनि यही हप्ता रिलिज भयो र बासँग पनि गफ गाफ गर्न मौका जुर्यो।
जुर्यो, अब जुरिसकेपछि एउटा गीत सुन्छु मैले।
हुन्छ, म भर्खरै रिलिज भएको मेरो यो गाना थोरै दर्शक श्रोतालाई र बालाई पनि सुनाउन चाहन्छु। कस्तो कस्तो तिम्रो माया बुझ्न सकिन, कस्तो कस्तो तिम्रो माया बुझ्न सकिन, तिम्रो सामु पर्दा पनि, तिम्रो सामु पर्दा पनि खुल्न सकिन, कस्तो कस्तो तिम्रो माया बुझ्न सकिन। यस्तै प्रकारको छन् बा।
कस्तो कस्तो तिम्रो माया बुझ्नै सकिन, कस्तो कस्तो
बुझ्नै सकिन बा, कस्तो कस्तो अहिलेको माया प्रीति बुझ्नै सकिन्न बा, त्यही भएर।
त्यो कस्तो कस्तो बुझ्नै सकिन। बडो राम्रो गीत लाग्यो बाबु मलाई।
Thank you बा, thank you.
अनि चाहिने हजुरले एरेन्ज कति गर्नुभएको छ?
धेरै धेरै
अब लोकदोहोरी गीतकै गर्नुहुन्छ कि अब सबै चाहिने धेरै गीतहरू गर्नु?
एरेन्ज चाहिँ अब एरेन्ज पार्टहरू पनि हेर्छु र अहिले विशेष गरी हाम्रो प्रोडक्सनमा एरेन्जको पार्ट हाम्रो पुष्कर सुनवार गायक तथा सङ्गीतकार एरेन्जर उहाँले हेर्नु भएको छ। मैले चाहिँ रेकर्ड र यता हेरिरहेको छु, गानाहरू कम्पोजहरू गरिरहेको छु, थुप्रै गरेका छन् मैले, 8-10 वटा कम्पोज मेरो आफ्नै कम्पोज पनि छ, अरूको कम्पोजहरू पनि गाइरहेको हुन्छु, मेरो आफ्नै कम्पोजहरू पनि गरिरहेको हुन्छु, यस गरिरहेको छु भए अहिलेसम्म त।
यो त गाएर होइन, त्यो एरेन्ज गरेर पैसा धेरै आउँछ होला नि बाबु।
त्यस्तो हो, त्यो त त्यही हो। अब किनभने एरेन्ज रेकर्डको अब मिक्सिङको फिल्ड भनेको त्यो टेक्निकल फिल्ड हो बा होइन। त्यसबाट जे होस् बाँच्नको लागि चलिरहेको छ, आइरहेको छ भन्नु पऱ्यो,
बाँचौँ बचाउँ, परिवारलाई पनि बचाउनु पर्यो।
बचाउनु पऱ्यो बा।
घरमा को को हुनुहुन्छ,
घरमा त बुवा मम्मी, दाइ भाउजू, छोरीहरू हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँहरू?
उहाँहरू त्यही घरमा घराइसी होइन, दाईहरू अब बाहिर छन्, बुवाहरू त्यही गाउँघरतिरै यसो खेतीपाती।
अनि चाहिनु पर्यो तपाईँ बिहा भएको छैन,
छैन बा, छैन अहिलेसम्म, खै जुरेकै छैन, भेटाएकै छैन मनपर्ने।
यति राम्रो मान्छे लभ पऱ्यो होला कि कहाँ भेट्यो, कहिले बिहा गरौँ न भनेर सल्लाह गरेर
लभ भन्ने त परि नै हाल्छ नि बा। जस्तै तपाईँ राम्रो लागेपछि तपाईँसँग मेरो लभ पर्नु सक्यो, लभ भन्ने त परि नै हाल्छ नि बा। त्यो भने जिन्दगीको
त्यो गहिरो गहिरो माया डिप लभ भन्छ नि,
डिप लभ भन्ने जस अहिलेसम्म खासै त्यस्तो छैन होला, चाँडै नै होला नि।
कति भेटिन्छन् मैले हजुरलाई मन पराउँछु, लभ गरौँ न यसो डेटिङ सेटिङ जाउँ भन्ने भेटिन्छन् नै,
भइहाल्छ नि त्यो, अब दर्शक श्रोताको मायाहरू हो होइन। तपाईँसँग भेटौँ, राम्रो लाग्छ तपाईँलाई भन्नेहरू छ, उहाँहरू आउनुहुन्छ अफिसतिर, कतै बसेर चियाहरू खाइन्छ, त्यस्तो हुनुहुन्छ, माया गर्नेहरू श्रोताहरू हुनुहुन्छ, त्यही भएर त यो फिल्डमा छु बा।
बिहा गरौँ भन्दैनन्।
बिहा गरौँ भनिहाले पनि अब अहिले उमेर भएको उयो बिहा गरेर केही काम छैन, आफ्नो केरियरलाई फोकस गरिरहेको छु बा।
कहिले बिहा गर्ने हो मलाई जानकारी गराउनु पर्यो नि।
तपाईँलाई भोज त खुवाइहाल्छु नि बा, स्पेसली इन्भाइट भनेको तपाईँलाई हुन्छ। बिहे गरेपछि म इन्फर्म गर्छु ओएस नेपालको यो मार्फत एउटा इन्टरभ्यू पनि फेरि गरौँला नि त बासँग।
यो आउँछ बिहा गर्ने बेला हजुरलाई निम्तो गर्छु भन्छ, बिहा गर्ने बेला नत्त भगाउने रहेछन्, निम्तै छैन।
ल त भगाउँछ। भगाए पनि भगाएको पार्टी चाहिँ दिन्छु म तपाईँलाई, बिहाकै पार्टी नभए पनि भगाउने दिन भगाएकै पार्टी पनि दिन्छु नि त तपाईँलाई, त्यति
भगाएको पार्टी। चलो ठिक छ, खाम्ला, अब दिन आएपछि दिन जुरेपछि खाम्ला।
खाम्ला एकदम।
अनि बाहिर यता कार्यक्रमहरू कति हिँड्नुहुन्छ, स्टेजहरूमा बोलाउँछन् गाउने मान्छे,
बाहिर उयो स्टेज प्रोग्रामहरू भइरहेको हुन्छ होइन। अस्ति भर्खरै उता थाइल्यान्ड पनि गएर आएँ, म्युजिक अवार्ड भएको थियो बक अफिसको, त्यसमा नेसनल गीतबाट मैले आफूलाई नोमिनेट गरेर अवार्ड पनि थाम्न सफल भएँ। प्रोग्रामहरू आएर हुन्छ र आफ्नै अफिसको कामहरूले गर्दा म त्यति खासै अलिक प्रोग्राममा हिँड्नु भ्याएको पनि छैन होइन। अलिक राम्रो राम्रो इम्पोर्टेन्ट प्रोग्रामहरू त्यस्तै छ भने चाहिँ हिँडेर आउँछु, खासै धेरै हिँडेर हुँदैन म प्रोग्राममा।
प्रोग्रामबाट पनि चाहिने पैसा आउँछ अरे नि।
प्रोग्रामबाट आउँछ नि बा, पैसाहरू आउँछ होइन, पैसाहरू आउँछ। अब कुनै कुनैमा त अब यत्तिकै पनि गर्नुपर्ने हुन्छ एउटा सहयोगको रूपमा होइन। पैसा नै ठुलो कुरा होइन होइन, बाँच्नको लागि पैसा त चाहियो। अहिले खासै त्यस्तो धेरै अब प्रोग्रामलाई प्रोफेसनल बनाएर चाहिँ हिँडिरहेको छैन मैले, अहिले ब्याकग्राउन्ड जस प्रोडक्सन फिल्डमा चाहिँ छु।
म अब तपाईँको चाहिने सुरुबाट दिनतर्फ लाग्छु। यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश कसरी गर्नुभयो, अब केबाट तपाईँलाई रहर जाग्यो अब यस्तै यस्तै कुरा भने?
गीत सङ्गीतको प्रवेश मैले अब अहिलेभन्दा 4 वर्ष अगाडि गरेँ हो होइन। मैले 3 वर्ष त क्लासिकल म्युजिक नै सिकेँ, त्यसपछि म त अहिले मार्केटमा आएर यही सम्बन्धी कामहरू मैले गरिरहेको छु होइन। गीत सङ्गीतको कसरी रुचि भन्दा अब पहिले पहिले नै अब यसो गाउने इच्छा लाग्ने होइन, फिल्मी गीतहरू पहिले पहिलेको अब स्रष्टाहरूको गाना सुनेर गाउन मन लाग्ने। अब गाउँदा पनि फेरि साथीभाइले राम्रो छ है, तिम्रो राम्रो छ भन्ने जस्तो फिडब्याक दिएपछि आफूलाई पनि ए राम्रो गाउँछु कि भन्ने जस्तो लागेर नि यो क्षेत्रमा आएको भए।
घर परिवार आफन्तजनको साथ सपोर्ट
साथ सपोर्ट छ अहिलेसम्म त, साथ सपोर्ट छ, त्यही पनि अलिकति अब चाहे जस्तो भइरहेको छैन अहिले होइन। त्यो हुनाले अलिकति खै अहिलेसम्म त्यस्तो भएको छैन भन्ने कुरा चाहिँ गर्नुहुन्छ, तैपनि अब अवश्य होला नि त एक दिन भनेर साथ सपोर्ट त छ।
अनि खुट्टा तान्ने मान्छे कति छन्?
नेपालमा खुट्टा तान्ने त भइ नै हाल्छ बा होइन, किनभने अब खुट्टा तान्ने कस्तो होला भन्ने आउँछ, त्यो एउटा मान्छेको स्वभाव नै हो क्या। अब आफू अगाडि बढ्नु त जसलाई पनि लाग्छ नि, हो क्या भनौँ न, तपाईँभन्दा म अगाडि होइन, मभन्दा उहाँ अगाडि बढ्नु भन्ने त्यो सोच त जसको पनि हुन्छ होइन। अब अलिकति नेपाली इन्डस्ट्रीमा त्यो चाहिँ छ है, अलिकति राम्रो प्रतिभा हुनेलाई चाहिँ अलिकति अगाडि ल्याउँ भन्ने हिसाबको सोच भएको व्यक्तिहरू चाहिँ कमै छ, सकेसम्म उसलाई तल नै राख्ने भन्ने त्यस्तो छ कि। किनभने अब राम्रो प्रतिभा देखेपछि त स्वीकार्नु पऱ्यो नि त, एउटा अब राम्रै वरिष्ठ सङ्गीतकारहरूले अब राम्रो नयाँ प्रतिभा आएको छ भने त्यसलाई पनि त चान्स दिनु पऱ्यो नि त होइन। अलिकति त्यो कुराहरूलाई चाहिँ अब अलिकति जो अब हामीभन्दा वरिष्ठ होइन, जान्ने बुझ्ने दाईहरूले त्यो कुरालाई चाहिँ अलिकति ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
अवश्य पनि। अनि स्टुडियोमा चाहिँ कति आउनुहुन्छ रेकर्ड गर्नलाई?
स्टुडियोमा रेकर्ड भइरहेको हुन्छ बा, दिनमा 3-4वटा गानाहरू भइरहेको हुन्छ होइन, एरेन्जको कामहरू मिक्सिङको कामहरू भइरहेको हुन्छ, जस चलिरहेको छ। ओभरअल अब 1 इयर लाग्न थाल्यो हामीले खोलेर चलाएको, जस राम्रै छ, पिकअप लिइरहेको छ स्टुडियोले।
राम्रै चल्यो। हजुरले पनि आफ्नैमा गाउनुहुन्छ होला नि,
म आफ्नैमै गाउँछु, कतिपय अरू ठाउँमा पनि हुन्छ, अब आफ्नो प्रोजेक्ट छ भने म आफ्नैमै गाउँछु।
एरेन्ज पनि आफै गर्नुहुन्छ।
एरेन्ज भन्दा पनि म रेकर्ड गर्छु बा, कहिलेकाहीँ यसो मन लागेको बेला चाहिँ आफूले यसो बिटसिट बनाउने गर्छु र एरेन्जको पार्ट चाहिँ हाम्रो टिममा हाम्रो पुष्प सुनुवार सरले हेरिरहनु भएको छ, रेकर्ड र यता मिक्सिङको चाहिँ मैले हेर्छु।
त्यो एरेन्ज गर्न त मजा आउँछ होला नि, ठक्कन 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 बनाउन के
मजा आउँछ नि बा, अब त्यो अनुसारको बग्नु पऱ्यो होइन, मेलोडी अनुसारको बग्नु पऱ्यो, टक्क किबोर्डहरू बजाएर गर्नु।
यसो गराउँछ नि हात रहर लाग्ने देख्दा पनि।
एकदमै रहर लाग्ने, किनभने म्युजिसियनको सिङ्गरको नि त्यही नै हो, कमाइ खाने भाँडै त्यही हो होइन। गिटार बजाएर किबोर्ड बजाएर गर्नुपर्ने हुन्छ, कम्पोजिसन गर्दा पनि बजाउनै पर्ने हुन्छ, एरेन्ज गर्दा पनि बजाउनै पर्ने हुन्छ होइन। यही भएर अब मिक्सिङ गर्दा पनि बजाउनै पर्छ, सुरहरू लिनुपर्ने हुन्छ। अब जे होस् आफूले रोजेको फिल्ड भएपछि मजाले नै गर्नु पऱ्यो नि बा, मजा लिनै पऱ्यो नि।
मजाले गर्नु पर्यो, जुत्ताले गर्नु पर्यो।
जुत्ताले कहिले त्यो अवस्था चाहिँ नहोला जुत्ताले।
चलो ठिक छ, नआओस् अवस्था नआओस्, किन आउनु पर्यो ठक्क।
हजुर, किन आउनु पऱ्यो, मजाले गर्ने हो नि, जुत्ताले गर्ने हो।
अनि के छ अब एउटा गीत फेरि सुन्न लागेको मलाई
म एउटा गाना नेसनलसँगै गाउन चाहेँ बा होइन, त्यो चाहिँ म्युजिक बक अफिसबाट मैले नेसनल मेल सिङ्गर अवार्ड पनि जितेँ।
बधाई छ।
ल thank you बा, धेरै धेरै
ल ढिलै भयो भने बधाई दियो।
हुन्छ। हामी नेपाली भन्ने, नेपाली हामी नेपाली, नेपाली वीर गोर्खाली, नेपाली हामी नेपाली, नेपाली वीर गोर्खाली, नेपाली नेपाली हामी नेपाली, मधेसका होइनौँ पहाडका होइनौँ हामी नेपाली, नेपाली नेपाली हामी नेपाली, संसारमा चिनिने हाम्रै वीर गोर्खाली, नेपाली हामी नेपाली। यस्तै छन् बा, कस्तो लाग्यो बाला?
तपाईँ नेपाली, मनी नेपाली, हामी नेपाली।
हामी सबै नेपाली, हामी सबै।
कति राम्रो गीत फेरि मैले चाहिँ धन्यवाद दिन्छु।
ल धन्यवाद एकदमै बाला।
अब चाहिने अब पछिल्लो समयमा के छन् बजारहरूमा तपाईँले गाएका गीतहरू आउँदैछन् छैनन्?
बजारमा मैले अघि पनि भने भर्खरै मेरो अघि कस्तो कस्तो मैले गाएको थिएँ त्यो भर्खरै रिलिज भयो, एक हप्ता 10 दिन भयो भर्खरै। हिजो अस्ति मात्रै पनि मैले अडियोको स्टुडियो लिपसिङ मैले रिलिज गरेँ, सँगै गीत गाउनु थियो भन्ने त्यो गाना पनि रिलिज गरेँ। जस हप्ता 10 दिनमा 15 दिन महिनामा निकालिरहेको हुन्छु, मैले आफूलाई अपडेट दिइरहेको हुन्छु, दर्शकहरूलाई नयाँ क्रिएसनहरू दिइरहेको हुन्छु म।
कोही चाहिने नयाँ गायिकाहरू मैले हजुरसित गीत गाउँछु मनपर्छ भनेर आउँछ, उनीहरूलाई दिनुहुन्छ दिनुहुन्न?
उहाँहरूलाई दिइहाल्छु नि, किन अवश्य दिन्छु नि, मन पर्नेहरूलाई त सबै कुरा दिनु पऱ्यो नि।
सबै कुरा त फेरि बिहा भएपछि फेरि ज्यान पनि दिन्छ, बिहा भन्नु होला र फेरि त नहोला।
त्यो चाहिँ अलिकति अब सम्बन्धित मान्छेलाई नै दिनुपर्छ भा, जस मन पराउने गीत गाउन आउनु हुनेहरूलाई दिनु पऱ्यो नि गाना त हाम्रो त, किनभने गाना दिने क्रिएसन गर्ने कामै छ होइन, अरूलाई गीत बनाएर दिने काम नै हो बा, दिनु परिहाल्यो नि।
एउटा मलाई पनि दिनु पर्यो,
मैले अघिदेखि सोचिरहेको थिएँ बालाई पनि एउटा गीत गाउनु लाउनु पऱ्यो कि भनेर सोचिरहेको छु। बाले गाउने चाहिँ अब हो कस्तो गाना गाउनुहुन्छ बाले?
एउटा गीत मैले पनि रन्काइदिन्छु। म त जस्तो नि गाउँछु, जमुना झाम्रे गाउँथेँ,
ल हुन्छ, ल बाला मेरो तर्फबाट एउटा गाना चाहिँ टक्क म दिन्छु, बाला सुट गर्ने गाना। अनि बा पनि त्यसपछि हिट,
मलाई त जस्तो नि सुट गर्छ,
त्यसपछि बा पनि हिट हुनुहुन्छ, दिन्छु म बाला पनि।
हिट भएपछि पोल्छ होइन, म हिट भयो भने
जाडोमा त ठिकै हुन्छ, गर्मीमा चाहिँ अलिकति बा।
हुन्छ। ल अब आउने गीतहरू चाहिँ नि नम्र चलुन बधाई, एकदम शुभकामना, म बुढाको आशीर्वाद लागुन् हजुरलाई।
एकदमै धेरै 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 धन्यवाद तपाईँलाई पनि बा, शुभकामना लिएर नै अगाडि बढ्नेछु, शुभकामना पाएपछि केही न केही राम्रो होला। एकदमै धेरै धेरै धन्यवाद।
आइदिनु भयो पितृबुढो सोमा, एकदम खुसी लाग्यो। फेरि फेरि यसरी गफ गर्न पाइयो सुन्न।
एकदमै मलाई पनि राम्रो लाग्यो, किनभने तपाईँको गफ गाफदेखि लिएर अर्कै नयाँ शैली छ, तपाईँको गफ गर्ने शैली मैले आज देखेँ, सुनेँ। एकदमै धन्यवाद बाला पनि एकदमै धन्यवाद र ओएस नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद र इन्टायर टिमलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु म प्रदिप लामाको तर्फबाट। हस् त, हस्, नमस्ते।
नमस्कार।